दर्शकवृन्द, दाह संस्कारको लागि यसरी सबैजनाले चाहिँ स्वर्गमा बास होस् भनेर सबैले फुल चढाएर फुल अर्पण गर्दै हुनुहुन्छ र यो लासलाई अब लिएर जाँदै हुनुहुन्छ उहाँले। र दाह संस्कार गर्नुहुन्छ उहाँको परिवारहरूले, तपाईँ देख्न सक्नुहुन्छ। र उहाँले मालाहरू पनि लगाइदिँदै हुनुहुन्छ। र विडम्बना अब के गर्नु होइन, मान्छे जन्मेपछि मर्नै पर्छ, यो रीतिरिवाजै हो, प्रकृतिको देनै हो। यो जन्म र मृत्यु भनेको कुरा कसले चाहिँ लिएर आएको हुन्छ र यो धरतीमा आएर अमर भएर यो मरण र मृत्यु भनेको, जन्म र मृत्यु भनेको चाहिँ चक्रमा हामी 12 राशि, 27 नक्षत्र, 9 ग्रहभित्र परिसकेपछि सबैजनालाई मरेर जानै पर्छ एक दिन। र यसरी चाहिँ दाह संस्कार गर्ने, स्वर्गमा बास होस् भनेर उहाँले चाहिँ श्रद्धाञ्जली दिनुभएको छ र उहाँले चाहिँ यो फुलहरू अर्पण गर्नुभएको छ, उहाँलाई स्वर्गको लागि कामना गर्नुभएको छ। जिन्दगीमा के छ ल हेर्नुहोस् त, त्यो भएको कारणले गर्दा तपाईँले लाउनुहोस्, खानुहोस्, हरेक चिज समयमा गर्नुहोस्, पछि होइन अहिले गर्नुहोस्। तपाईँ यो बानी बनाउनुहोस्, किनकि समय भनेको अमूल्य चिज छ, फर्केर आउँदैन फेरि फेरि। त्यो भएको कारणले गर्दा तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँ अब लानको लागि आर्यघाटमा तयारी गर्दै हुनुहुन्छ उहाँले जलाउनको लागि। उहाँका परिवारजन हुनुहुन्छ, शोक चिन्तकमा हुनुहुन्छ, सबैजना देख्न सक्नुहुन्छ। र अब चाहिँ लासलाई चाहिँ लिएर जाने प्रक्रियामा हुनुहुन्छ। उहाँ रेडी पोजिसनमा बाँधेर राखिसक्नु भएको छ। उहाँ पक्कै पनि रोइरहनु भएको छ बिचरा, एकदम उहाँलाई चाहिँ थाम्न सकेको छैन, त्यसैले एकदम मनैदेखि रुनु भएको छ उहाँ। के गर्ने, जिन्दगीमा यस्तै रहेछ सबै होइन। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द महानुभावहरू, आज पशुपतिको तेस्रो सोमबार परेको छ यो साउनको महिनाको, र यहाँ भिडभाड पनि एकदम बढी छ। आज मरेको लासहरूले चाहिँ स्वर्गमा बास पाउँछ र भन्ने सबैको आस्था रहेको छ यसमा, र भगवान् शिवको कृपा हुन्छ भन्ने सबैलाई आस्था छ। देख्न सक्नुहुन्छ तपाईँले दर्शकवृन्द महानुभावहरूलाई, तपाईँ हामीलाई प्रत्यक्ष देखाएका छन् दर्शक महानुभावहरू। तपाईँ अब फेरि हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहोस् उहाँको परिवारले उहाँलाई शोक चिन्तको लागि हार्दिक श्रद्धाञ्जली दिएर स्वर्गको आवास गर्नु, स्वर्गमा जानु होला भनेर सबैजनाले प्रार्थना गर्नुभएको छ भगवान्सँग। अरू के छ र मान्छेमा मरेर लिएर जानु होइन। त्यो भएको कारणले शङ्ख बजाउनु भनेको, शङ्खको प्रतीक भनेको एउटा राम्रो प्रतीक हो र शुभको प्रतीक हो। र उहाँलाई चाहिँ राम राम सत्य हे, राम नै सत्य, यो दुनियाँमा रामभन्दा ठुलो कोही छैन, राम नै सत्य हे भन्ने कुरामा हामी आधारभूत हुन्छौँ। र उहाँले चाहिँ शङ्ख बजाउँदै हुनुहुन्छ र यो लासको लागि कामना गर्दछौँ सबैजना, हामीले पनि कामना गर्दैछौँ उहाँको स्वर्गमा बास होस् भनेर। र तपाईँ देख्न सक्नुहुन्छ उहाँको परिजनहरू एकदम रोएर थाम्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँ। अब यो लासलाई चाहिँ दाह संस्कारको लागि अब लाँदै हुनुहुन्छ होइन। त्यो भएको कारणले गर्दा दाह संस्कारलाई चाहिँ अब उहाँले लिएर जाँदै हुनुहुन्छ। जिन्दगीमा केही पनि छैन हेर्नुहोस्, त्यो भएको कारणले गर्दा जिन्दगीमा लाउनुहोस्, खानुहोस्, चाँडै गर्नुहोस् होइन। हेर्नुहोस् त के छ त मानवको चोला भनेको। आज यो दिन परेको, सोमबारको दिन परेको हुँदा मान्छेहरूको एकदम भिडभाड पनि छ। र उहाँले चाहिँ अब दाह संस्कारको लागि अब यो लासलाई चाहिँ आर्यघाटमा लिएर जानुहुन्छ र दाह संस्कार गर्नुहुन्छ। र अर्को लास पनि यहाँ फेरि खडा राखेका छन्, उहाँ राख्नु छ, अलरेडी तयारमा राख्नु भएको छ, लाइनमा हुन्छ यहाँ पनि होइन। र अब अर्को लासलाई चाहिँ लानको लागि उहाँले चाहिँ उ गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँ देख्न सक्नुहुन्छ होइन। अब यो लासलाई चाहिँ तपाईँ देख्न सक्नुहुन्छ तपाईँले महानुभावहरूले। र आज सोमबारको दिन एकदम भिडभाड पनि बढी छ होइन, तपाईँ देख्न सक्नुहुन्छ। र यो पशुपतिको बागमती नदी हो र तपाईँ देख्न सक्नुहुन्छ उहाँ दाह संस्कारको लागि लिएर गइसक्नु भएको छ। र अर्को लास फेरि अलरेडी त्यहाँबाट चाहिँ यो लासलाई चाहिँ अब यहाँ यो यतापट्टि तपाईँ देखिरहेका छन्, यो यहाँ लिएर आउँछन्। यहाँ लिएर आइसकेपछि यो जुन तपाईँ शिवलिङ्ग देख्नु भएको छ, यो माथि स्वयं तपाईँको चाहिँ पशुपतिको मन्दिरको शिवलिङ्गमा चढाएको जल र सबै जल यसबाट निस्केर तपाईँको चाहिँ नि यहाँबाट निस्केर योबाट अनि यहाँ तल झर्ने गर्दछ त्यो पानी। त्यही पानी सबैजनाले चढाउँदाखेरि चाहिँ स्वर्ग तलको जल र खोलाको जल शिवलिङ्गमा चढाउने, अनि त्यो पानी चाहिँ जुन मृत्युको व्यक्तिको मुखमा चाहिँ खुवाइदिएपछि स्वर्गमा गइन्छ भन्ने सबैलाई आस्था विश्वास रहेको छ यो पशुपतिनाथमा। तपाईँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो पशुपतिको पछाडिको दृश्य। यहाँबाट भिडियो गर्न मिल्दैन, तपाईँलाई म देखाएको छु दर्शकवृन्द महानुभावहरू। तपाईँजनाले जो जसकोमा यो भिडियो आएको छ उहाँले चाहिँ यही भिडियोबाटै नमस्ते गर्नुहोला, भगवान् शिवशङ्करको दर्शन गर्नुहोला सबैजनाले भन्न चाहन्छु।